तपाईलाई आजको यस विशेष विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी देश र दुनियाँमा भर्खरै घटेका एकदमै ठूला माइन्ड ब्लोइङ भन्न मिल्ने घटनाक्रमहरूलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। हामीले ती सबै जटिल डकुमेन्ट र समाचारहरूलाई पढेर केलाएर तपाईका लागि यो छोटो र प्रष्ट एक्सप्लेनर तयार पारेका छौँ। ल, ढिला नगरी सुरु गरौँ है त। अहिले नि विश्व कति छिटो परिवर्तन भइरहेको छ भनेर कहिलेकाहीँ सोच्दा पनि अचम्म लाग्छ नि, होइन र? एकातिर राष्ट्रिय नेतृत्वमा रातारात फेरबदल भइरहेका छन् भने अर्कोतिर विश्वभर नयाँ नयाँ रेकर्ड बनिरहेका छन्। यी सबै कुरा एकैपटक बुझ्न पक्कै गाह्रो हुन्छ, तर तपाईले केही टेन्सन लिनै पर्दैन। हामीले यो सबै भद्रगोललाई एकदमै सरल बनाएर एउटा सानो प्याकेजमा ल्याएका छौँ। हाम्रो आजको विषयवस्तु मुख्य गरी यी पाँचवटा कुरामा केन्द्रित हुनेछ। नेपालको राजनीतिक फेरबदल, हाम्रा नयाँ पूर्वाधार र प्रविधि, समाज र संस्कृतिका कुरा, अनि विश्व भूराजनीति र अन्त्यमा केही अचम्मका अन्तर्राष्ट्रिय रेकर्डहरू। एकदमै सिम्पल छ। सुरु गरौँ पहिलो खण्डबाट, नेपालको नेतृत्वमा आएका परिवर्तनहरू। यो समय साँच्चै नै ऐतिहासिक उथलपुथलको समय रह्यो। ल हेर्नुहोस् त, घटनाक्रम कसरी अगाडि बढ्यो। विक्रम सम्वत 2082 साल भदौ 23 गते अचानक जेनजी आन्दोलन सुरु भयो अनि त्यही दिन तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुभयो। कुरा त्यतिमै रोकिएन नि, भोलिपल्टै अर्थात् 24 गते प्रधानमन्त्रीकै राजीनामा आयो। त्यही बेला सिंहदरबारमा आग लागेको घटना पनि भयो। सोच्नुहोस् त, कति तनावपूर्ण अवस्था थियो होला। अनि 27 गते पुग्दा त संसद नै विघटन भएर नयाँ प्रधानमन्त्री नियुक्त हुनुभयो। साँच्ची भन्ने हो भने यो सबै एउटा सिनेमाको कथा जस्तै रातारात भयो। तर यो उथलपुथलको बीचमा एउटा गजबको कुरा पनि भयो। नेपालले दुईजना शक्तिशाली महिला नेतृत्व पायो। देशको 46औं प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो। अनि यता सविता भण्डारी 30औं महान्यायाधिवक्ता अर्थात् देशकै पहिलो महिला महान्यायाधिवक्ता बन्नुभयो। इतिहासमै यो एकदमै ठूलो ब्रेकथ्रु हो। अब यो 33 नम्बर किन यति महत्त्वपूर्ण छ त? किनभने यही बेला दानबहादुर कार्की नेपाल प्रहरीको 33औं आइजिपी नियुक्त हुनुभयो। यसरी हेर्दा सरकारदेखि सुरक्षा निकायसम्मै लगभग पुरै सिस्टममै एक किसिमको नयाँ अनुहारहरूको प्रवेश भयो भन्न सकिन्छ। ल, राजनीतिलाई एकछिन थाती राखौँ। अब लागौँ हाम्रो दोस्रो खण्डतर्फ, राष्ट्रिय पूर्वाधार र प्रविधि। देश बनाउने कुरामा चाहिँ के भइरहेको छ त? हामीले भौतिक निर्माणमा पनि ठूलै फड्को मारेका छौँ है। देशकै पहिलो ग्वाडको फ्लाइओभर उद्घाटन भइसकेको छ। अनि सबैभन्दा खुसीको कुरा, दैलेखमा भेटिएको पेट्रोल खानीले अबको 50 वर्षसम्मको माग धान्न सक्ने अनुमान गरिएको छ। 50 वर्ष! यो भनेको हाम्रो अर्थतन्त्रका लागि गेम चेन्जर नै हुन सक्छ। साथै हुम्लाको सिमीकोट बल्ल राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यसको अर्थ हो अब नेपालका सबै जिल्ला सदरमुकामहरू सडकसँग जोडिए। यो एकदमै ठूलो उपलब्धि हो। अनि बाटोघाटो मात्रै होइन, हामी प्रविधिमा पनि अपडेट हुँदैछौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भर्खरै राष्ट्रिय एआई केन्द्र स्थापना गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको यो जमानामा नेपालले पनि आफ्नो तयारी सुरु गर्नु एकदमै राम्रो सङ्केत हो। अब हाम्रो तेस्रो खण्डमा जाउँ, समाज र संस्कृति। आखिर समाज र चेतनाको विकास बिना देशको विकास अधुरै हुन्छ नि, होइन र? हामी पूर्ण साक्षर देश बन्ने बाटोमा एकदमै नजिक छौँ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशहरू पूर्ण साक्षर घोषणा भइसके। अनि हालै मात्र कालीकोट नेपालको 68औं साक्षर जिल्ला बनेको छ। बिस्तारै हामी 100% साक्षरताको लक्ष्यमा पुग्दैछौँ भन्ने यो बलियो प्रमाण हो। संस्कृति र प्रकृतिको कुरा गर्दा पनि राम्रा खबरहरू छन्। मुगुको छायानाथलाई नेपालको 13औं राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। अनि अर्को रमाइलो कुरा नि, हामीले पहिलो पटक राष्ट्रिय याक दिवस र राष्ट्रिय कोदो दिवस मनाउन थालेका छौँ। सुन्दा सामान्य लागे पनि हाम्रो रैथाने उत्पादन र हिमाली पहिचानलाई जोगाउन यो एकदमै महत्त्वपूर्ण कदम हो। ल, अब नेपालबाट अलिकति बाहिर निस्कौँ र चौथो खण्डमा प्रवेश गरौँ, विश्व भूराजनीति। अहिले पुरै विश्व व्यवस्था नै परिवर्तन हुने संघारमा छ। विश्वमञ्चमा पनि अचम्मका परिवर्तनहरू भएका छन्। जापानले आफ्नो इतिहासमै पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ, सानाए ताकाइची। उता हाम्रै छिमेक बङ्गलादेशमा तारिक रहमान नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। अनि इरान जस्तो देशमा आयातोल्ला सैयद मोजतबा खामेनी नयाँ सर्वोच्च नेता बन्नुभएको छ। यी परिवर्तनले आउने दिनमा विश्वको राजनीति कता जान्छ भनेर धेरै हदसम्म तय गर्नेछन्। अर्थतन्त्रको कुरा गर्दा नि शक्तिको सन्तुलन पुरै फेरिएको छ। अमेरिका, चीन र जर्मनी पहिलो, दोस्रो र तेस्रो स्थानमा त छँदैछन्, तर यहाँ सबैभन्दा रोचक कुरा के छ भने भारतले जापानलाई उछिनेर विश्वकै चौथो ठूलो अर्थतन्त्रको स्थान ओगटेको छ। जापान अब पाँचौं नम्बरमा झरेको छ। यो एसियाली अर्थतन्त्रको लागि एउटा एकदमै ठूलो सिफ्ट हो।
अब कूटनीतिको कुरा अझै इन्ट्रेस्टिङ छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको छ। सोच्नुहोस् त, बहालवाला राष्ट्रपतिलाई नै पक्राउ। त्यस्तै डोनाल्ड ट्रम्पको पालामा अमेरिका विश्व स्वास्थ्य संगठन र प्यारिस जलवायु सम्झौताबाट बाहिरियो। यता अर्जेन्टिना पनि विश्व स्वास्थ्य संगठनबाट अलग भयो भने इजरायल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाटै बाहिरिएको छ। हामी यहाँ कसैको पक्ष वा विपक्षमा बोलिरहेका छैनौँ, तर यस्ता ठूला देशहरूले अन्तर्राष्ट्रिय संस्थाहरू छाड्नु भनेको विश्व कूटनीतिमा पक्कै पनि एउटा ठूलो भूकम्प नै हो। अब लागौँ हाम्रो अन्तिम खण्डतर्फ, अन्तर्राष्ट्रिय कीर्तिमान र घटनाहरू। यहाँ केही यस्ता रेकर्डहरू छन् जसले हामीलाई साँच्ची नै आश्चर्यचकित बनाउँछन्। ल हेर्नुहोस्, मान्छेको क्षमता पनि कति फरक फरक हुन्छ। एकातिर माल्दिप्सका राष्ट्रपति मोहम्मद मुइजुले करिब 15 घण्टा लामो पत्रकार सम्मेलन गरेर विश्व रेकर्ड नै बनाइदिनु भयो। 15 घण्टा बोल्न चान्चुने कुरा हो त? पक्कै पनि टन्नै कफी पिउनु भयो होला उहाँले। अनि अर्कोतिर हेर्नुहोस्, पोल्यान्डका एन्ड्रेज बार्गिएलले बिना अक्सिजन सगरमाथाको चुचुरोबाट स्की गर्दै तल झर्ने दुस्साहसपूर्ण कीर्तिमान बनाउनु भएको छ, लिटरली अक्सिजन बिना। यो दुवै रेकर्डले मानव धैर्यताको फरक फरक तर अचम्मको उदाहरण पेश गर्छन्। अघि भर्खरै हामीले नेपालमा एआई केन्द्र स्थापना भएको कुरा गरेका थियौँ नि। अब सुन्नुहोस्, अल्बानियाले त भ्रष्टाचार नियन्त्रण गर्न डिला नामको विश्वकै पहिलो एआई मन्त्री नै नियुक्त गरेको छ। रोबोट मन्त्री! आर्टिफिसियल इन्टेलिजेन्स अब विज्ञान कथा मात्र रहेन, यो त हाम्रो दैनिक प्रशासनमै प्रवेश गरिसक्यो। यी रमाइला रेकर्ड बाहेक विश्वमा केही गम्भीर घटनाहरू पनि भइरहेका छन्। कङ्गोबाट फैलिएको एबोला भाइरसका कारण फेरि विश्वव्यापी सङ्कटकाल घोषणा गरिएको छ। उता इथियोपियामा करिब 12,000 वर्षदेखि शान्त रहेको ज्वालामुखी अचानक विस्फोट भएको छ। अनि सुरक्षाको हिसाबले हेर्दा पुलवामा घटनापछि भारत र पाकिस्तानबीच बल्ल युद्धविराममा सहमति भएको छ। यी घटनाले हामीलाई प्रकृति र राजनीतिको अगाडि हामी कति संवेदनशील छौँ भन्ने कुराको याद दिलाउँछन्। अन्त्यमा फेरि एकपटक नेपाललाई नै विश्व मञ्चमा हेरौँ। फोर्ब्सले निकालेको 2026को अर्बपतिहरूको सूचीमा एलन मस्क, ल्यारी पेज जस्ता नाम त सधैँझैँ अगाडि नै छन्, तर हाम्रो चासोको कुरा के हो भने यसमा नेपालका विनोद चौधरी 2.1 अर्ब डलर सम्पत्तिका साथ 1982औँ स्थानमा पर्नुभएको छ। यसले विश्वको यत्रो ठूलो आर्थिक महासागरमा नेपालको पनि उपस्थिति छ है भन्ने देखाउँछ। ल, आज हामीले नेपालको रातारात फेरिएको राजनीतिदेखि लिएर एआई मन्त्रीसम्मका सबै कम्प्लेक्स कुराहरूलाई केलायौँ। यति धेरै परिवर्तनहरू एकैपटक भइरहेका छन्। अब जाँदा जाँदै म तपाईँका लागि एउटा प्रश्न छोड्न चाहन्छु। यी सबै ठूला राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूमध्ये कुन चाहिँ परिवर्तनले हाम्रो भविष्यमा सबैभन्दा लामो समयसम्म प्रभाव पार्ला जस्तो लाग्छ? राजनीतिले कि प्रविधिले? यो सोच्नै पर्ने विषय छ। आजको यस प्रस्तुतिबाट म बिदा माग्छु। यो एक्सप्लेनर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।